12 बस्छु। म नगरपालिका वार्ड नम्बर 12 को महिला एकल महिला अध्यक्ष पनि हो। 5 वर्ष 4 वर्ष जति भयो म यो एकल महिला अध्यक्षमा बसेको र यो बालबालिका महिलाहरूको कोष त्यसरी आएर बसेको रहेछ, त्यसरी निवेदन चाहिँ दर्ता गर्नुपर्ने रहेछ भन्ने कुरो मलाई अहिलेसम्म थाहा थिएन। म यो यस्तो कार्यक्रममा पनि अहिलेसम्म म आएको पनि थिइनँ, म थाहा थिएन एकल महिलाको अध्यक्ष हो भन्छु। हप्तामा म 3 दिन 4 दिन म विदुर आउनेलाई त मलाई यो कुरो थाहा थिएन भने मेरा गाउँको दिदीबहिनीहरूलाई अरूलाई त झन् के थाहा होला, केही पनि थाहा छैन। म अध्यक्ष हुँ भनेर विदुर पनि आउँथेँ, म्याम मिसहरूलाई पनि भेट्थेँ, मिसहरूसँग कुरा पनि गर्थेँ। 72 साल भदौ 5 गतेदेखि मैले महिला समूह एकल महिला समूह चलाउँदै आएको छु। मेरो समूहमा सदस्यहरू हुनुहुन्छ 160 जनाले चाहिँ यो एकल महिलामा आएर कार्ड बनाएर हामी एकल महिला हौँ भन्ने एउटा परिचय लिएर हामी एकल महिला हौँ भनेर चुनावी हुनुभएको। तर उहाँहरूले अहिलेसम्म एक दुईजनाले चाहिँ अब अलिअलि सुविधा पाउनु भएको, अरूलाई चाहिँ के हो यो एकल महिला भने अफिस कहाँ छ, हामीलाई सुविधा कहाँबाट आउँछ, हामीले कसरी पाउँछौँ भन्ने कुरो केही पनि थाहा छैन। म अध्यक्ष हुँ भन्नेलाई त त्यति मलाई थाहा छैन भने गाउँमा कुना कुना बस्ने दिदीबहिनीहरूलाई कसैलाई पनि थाहा छैन यो कुरा। अब कसरी म यहाँ आउनेलाई त थाहा भएन भने उहाँहरूलाई चाहिँ यहाँ विदुरमा मात्र होइन गाउँ गाउँमा गएर एकल महिलाले चाहिँ कस्तो कस्तो सुविधा पाउने हो, उहाँहरूको पीडा के के हो, त्यो चाहिँ एकदमसँग बुझिदिएर एकल महिलाहरू धेरै पीडित भइरहनु भएको छ। कतिले चाहिँ ज्यान पनि फाल्नु भएको छ, कति रुँदै हिँड्नु भएको छ। अब अहिले मैसँग बस्नुभएको सदस्य बिहे गरेको 11 वर्षमा बिहे गरेर घरबाट नि माइतीबाट नि केही सहयोग नभएर रोइरहनु भएको थियो। मैले यहाँ देवकी मिसलाई पनि चिनाएको छु, उपमेयरजी गीता दालाई पनि मैले त्यो महिलालाई चिनाएको थिएँ। उहाँ रुँदै रुँदै अहिले उहाँ देवीघाटको मन्दिरमा अर्काले चाहिँ म एउटा काममा लगाइदिन्छु भनेर लिएर जानु भएको अरे। त्यहीँ भएर त्यहीँ सेवा गरेर उहाँले ज्यान पाल्नुहुन्छ कि उहाँ पर पर हट्दै अन्तै पो पुग्नुहुन्छ कि, तर मैले उहाँलाई रोक्न सक्ने, उहाँलाई पाल्न सक्ने मेरो क्षमता नभएको हुनाले उहाँको मलाई एकदमै माया छ। यस्ता दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यहाँ राधिकाजीले पनि बोल्नुभयो, 11 वर्षको उमेरमा बिहा भएर उहाँको पीडा कति छ भन्ने कुरो उहाँलाई नै थाहा छ, केही केही मैले थाहा पाएको छु। उहाँ अहिले डिभोर्स दिएर बस्नुभएको पनि 10 वर्ष भइसक्यो, उहाँले पनि केही पनि सुविधाहरू पाउनु भएको छैन, रोएरै बसिरहनु भएको छ। यस्ता उहाँ हिरामाया सिग्देलजीले पनि भन्नुभएको, हामीलाई भत्ता किन आउँदैन, तपाईँहरूले भत्ता खानुभयो एकल महिला भएर, हामीलाई एकल महिलामा तपाईँले पार्नुभयो, हामी एकल महिला हो भनेर तपाईँलाई सपोर्ट गर्छौँ, तर हामीले भत्ता पाएनौँ, हामी कसरी बाँच्ने, न श्रीमान बुढीबाट आँट्छ न माइती मावलीबाट हामीलाई आँट्छ, हामी कसरी बाँच्ने भन्नुहुन्छ। उहाँहरूले पनि मलाई नै भन्नुहुन्छ। यो बाटो कसरी म अगाडि जाने, मैले यो दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरो मलाई नै थाहा छैन। म पनि एकल महिला हो, 62 सालमा चाहिँ बाट एकल महिला भएर बच्चाहरूलाई हुर्काएर यहाँ विदुरमा आउने जाने गरेको पनि मलाई विदुर पनि एकदम टाढा थियो, नौलो थियो। डिब्रो समूहमा बसेर ऋण झिकेर भैँसी पालेर दुध बेचेर मैले बच्चालाई हुर्काएर दुध बेच्ने नाताले विदुरको एक दुईजनालाई मैले चिनेको, नत्र मलाई विदुर पनि एकदम टाढा थियो। बच्चैमा बिहे गरियो, घरमै बसियो, केही कसैलाई चिन्न सकिएन। त्यस्तो गरेर मैले बच्चा हुर्काएर एक दुई म्यामहरूलाई चिनेर म अलिअलि बाटो हुन्छु कि भन्ने म उसले अब बने भने यस्ता दिदीबहिनीहरू गाउँमा धेरै रोइरहनु भएको। यस्तो कार्यक्रमहरू विदुरमा मात्रै नहोस्। म 62 साल 72 सालबाट यहाँसम्ममा लाए पनि हाम्रो गाउँमा एउटा कार्यक्रम पनि गएको छैन। हाम्रो गाउँका दिदीबहिनीहरूले धेरै रोइराखन्, धेरै आशाले एकैचोटि मैले 7 दिनको बिचमा 160 जना एकल महिलाहरू यही आशाले यसै पीडित हुनुहुन्थ्यो एकल महिलाबाट। त्यहाँमाथि नि भूकम्प गयो, कतिको बास थिएन, कतिको घाँस थिएन, धेरैजना समूहमा बस्नुभयो, तर आजसम्म त्यति सुविधा पाउनुभएको छैन। एक दुईजनाले पाउनु भएको छ है। देवकी म्यामले बोलाएर हाम्रो यस्तो दिदीबहिनीलाई चाहिँ केही दिनुपर्छ भनेर चाहिँ कुरो चाहिँ राखिराखेको छ। धेरै आशामा हुनुहुन्छ, यहीँ रोइरहनु भएको। एकजना यहाँ 60-62 वर्षको महिलालाई छोराको चाहिँ केही पीडाबाट माइत आएर बसिरहनु भएको। दिवाकी मिमीले पहिला भन्नुभएको थियो यस्तो पीडित महिलाहरूलाई चाहिँ हामी केही गर्छौँ भन्नुभएको थियो। उहाँ धेरै पटक रुनुभयो, मेरो संसारले उहाँ मान्नु नभएर यहाँ भेट्छु भनेर उहाँ आउनु भएको छ, साथमै आउनु भएको। मैले केही यस्ता कुराहरू राख्नलाई। तर एकल महिलाले धेरै आश गरेका छन्, उहाँहरूलाई कसरी अगाडि बढाउने, कसरी सक्षम गराउने, कसरी हामीले बाटो बनाउने कि एकल महिलाहरूलाई यहाँ नजिक नजिक आउन सक्नेहरूलाई मात्रै बाटो बनाएर गाउँको कुना काप्चाकोलाई चाहिँ रोइरहन दिने कि त्यो कहाँ गएर भन्ने, कसलाई भन्ने, मैले त्यति बोल्न जानेको छैन। यति कुरा चाहिँ मलाई भन्न मन लागेर राखेँ। हस्।